शताब्दी पुरानो इतिहास बोकेको रामेछापको रामेछाप नगरपालिका 8 स्थित रामेछाप बजारको बिहिबारे हाटमा यस वर्ष पनि दशैं नजिकिँदै गर्दा उपभोक्ताहरूको ठूलो भिड देखिएको छ। राजा रणबहादुर शाहको पालादेखि निरन्तर लाग्दै आएको यो हाट मध्यपूर्वको नेपालको सबैभन्दा ठूलो र पुरानो हाट मध्ये मानिन्छ। तत्कालीन समयमा रामेछाप जिल्लाको सदरमुकाम समेत यही रहेको कारण यस हाटको व्यापारिक र सामाजिक महत्व अझ बढी थियो। हरेक बिहिबार लाग्ने यो हाटमा वर्षाको सामान्य समयमा तरकारी, गेडागुडी, नुन, तेल, चामल लगायतका दैनिक उपयोगी वस्तु खरिद बिक्री हुने गर्दछन्। तर चाडपर्व विशेष गरी तीज, दशैं, तिहार अगाडि भने हाटको रौनक असाधारण देखिन्छ। यसपटकको हाटमा दशैंलाई लक्षित गर्दै खसी, बोका, कुखुरा खरिद गर्ने मानिसहरूको बाक्लो उपस्थिति थियो। बिहानदेखि साँझसम्म किसानहरूले ल्याएका बोका, खसी, कुखुराको व्यापार चलेको देखिन्थ्यो। रामेछापका गाउँ गाउँबाट मात्र होइन, सिन्धुली, ओखलढुङ्गा, दोलखा र काभ्रे लगायतका जिल्लाबाट समेत व्यापारी र उपभोक्ताहरू आएका थिए। स्थानीय किसानहरूले आफूले पालेका बोका, खसी र कुखुराको बजारमा ल्याएका थिए। दशैं नजिकिँदा गाउँमा पालिएका जनावर बेचेर केही खर्च जुटाउने मुख्य अवसरको रूपमा किसानहरूले यो हाटलाई प्रयोग गर्ने गर्दछन्। हाटमा मासुका लागि खसी, बोका र कुखुरा मात्र नभई कपडा, जुत्ता, चप्पल, मसला, तरकारी, चामलदेखि लिएर श्रृङ्गारका सामान समेत बिक्री भएका थिए। विगतमा रामेछापको हाटमा सिन्धुलीको तीनपाटन र ग्वालटार क्षेत्रबाट चामल, भित्तिजोरबाट केरा, तराई सम्मबाट दैनिक उपभोग्य सामान ल्याई बिक्री गरिन्थ्यो। अहिले सडक विस्तारसँगै नयाँ बजार र पसलहरूको विकास हुँदा हाटमा आउने सामान र उपभोक्ताको भौगोलिक दायरा केही साँगुरिएको छ। तर पर्व पर्वमा लाग्ने हाट अझै पनि व्यापार, भेटघाट र मेलमिलापको ठूलो केन्द्रको रूपमा रहँदै आएको छ। स्थानीयवासीका अनुसार बिहिबारको हाट केवल किनमेलको ठाउँ मात्र नभएर सामाजिक सद्भाव र भेटघाट संस्कृतिको निरन्तरता पनि हो। दशैं अघि हाटलाई गाउँ गाउँका मानिसहरूले वार्षिक भेटघाटको अवसरको रूपमा लिने गर्दछन्। यसरी आर्थिक गतिविधि र सामाजिक सम्बन्ध दुवैलाई जोडेर रामेछापको पुरानो हाट अझै पनि चाडबाडको उत्साह र ऐतिहासिक गौरव बोकेर निरन्तरता पाइरहेको छ।